हेलो अनि दर्शक नमस्ते सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू। आज पनि म धेरै लामो समयपछि एउटा यो राजनीतिक विषयवस्तु सम्बन्धित एउटा भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियो राम्रो लागे अथवा मन परेमा चाहिँ लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र म यहाँ धेरै कुरा नगरिकन विषयवस्तुलाई नै अगाडि बढाउन चाहन्छु, किनभने यो पछाडि देखिएका तस्बिरहरू यहाँहरूलाई अवगत भएकै तस्बिरहरू, देखिराखेकै सामाजिक सञ्जालमा हरेक समय देखिराखेको जानिराखेकै तस्बिरहरू हुन्। यहाँहरूलाई यसको विषयमा त के भन्नुपर्छ जस्तो त मलाई लाग्दैन र म विषयवस्तुलाई नै अगाडि बढाउन चाहन्छु। यो विषयवस्तु के हो भने अहिले पछिल्लो समयमा त्यो एउटा पार्टीको महामन्त्रीले चाहिँ यस्तो भयो यस्तो भयो भन्ने खालको चाहिँ एउटा मिडियाबाजी जुन गर्नुभएको थियो, त्यो विषयमा कतिपय देशप्रति चाहिँ आशा राख्ने एउटा पार्टी, नयाँ पार्टीप्रति आशा राख्ने चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ नकारात्मक खालको के हो कि के हो भन्ने खालको एउटा भ्रम सिर्जना भयो जस्तो देखियो। र आजसम्म हेर्दै जाँदा पार्टीका बैठकहरूमा एउटा महामन्त्रीलाई बोल्न दिएन, कहीँ लाइभ गर्न दिएन, अन्य यस्ता धेरै कुराहरू आएका छन्। यो त तपाईँहरूले सामाजिक सञ्जालमा भिडियोमा हेर्नु पनि भएको छ होला, हेर्नु भएको छैन नि हेर्दाखेरि यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ, त्यो थाहा छ। र यो प्रहार अहिले पनि मैले हेर्दाखेरि चाहिँ अब यो सबै कुराहरूलाई बुझ्दै जाँदा मेरो बुझाइमा चाहिँ यो एउटा नियोजित तरिकाले पार्टीद्वारै चाहिँ एउटा प्रहार गरिएको जस्तो बुझियो। र यो एउटा यो अहिलेको नयाँ युगमा नयाँ यो युवा जनशक्ति, नयाँ युवा पुस्ताहरूको चाहिँ एउटा जोस र जाँगर चाहिँ एउटा चाहिँ अठोट केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ देशको अवस्थालाई, पुराना पुस्ताहरूले यो ठाउँसम्म पुर्याउँदाखेरि हामी चुप लागेर बस्नु हुँदैन भनेर चाहिँ अहिले नयाँ जोस जाँगरका साथ चाहिँ अब अहिले एउटा खोलिएको एउटा नयाँ पार्टी पनि हो। र यसको श्रेय त राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टीका सभापति आदरणीय रवि लामिछाने दाईलाई नै जान्छ। र रवि लामिछाने दाईकै यो एउटा जोस जाँगर एउटा गर्नुपर्छ भन्ने एउटा चाहिँ ऊर्जाका साथ चाहिँ अब धेरै पोजिटिभ थिङ्स भएर उहाँलाई बुझेर उहाँलाई जानेर धेरैजना उहाँसँग जोडिनु पनि भएको छ। त्यसको लागि पनि अब हामीले समर्थन दिनुपर्छ जस्तो लाग्छ मलाई। र यी कुराहरूलाई लिँदै जाँदाखेरि यो विभिन्न टाइम टाइम समय अनुसार एउटा पार्टीलाई एउटा व्यक्तिलाई चाहिँ विभिन्न किसिमका प्रहारहरू हुँदै जाँदै पार्टीलाई सिद्ध्याउने एउटा चाहिँ त्यो नियत राखेर चाहिँ गरिराखिएका छन्। यी कुराहरू सबैलाई अवगतै भएको छ। र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले हामी नयाँ युवा जनशक्तिहरूलाई र हाम्रो युवाहरूको एउटा आशाको केन्द्र बन्दै गर्दा एउटा रवि लामिछाने जस्तो व्यक्ति एउटा अहिले पछिल्लो समय गृहमन्त्रीको पद लगायत चाहिँ अरू अन्य मन्त्रालयमा आफ्ना चाहिँ सहकर्मीहरूलाई अथवा आफ्ना सांसदहरूलाई त्यहाँ पुर्याउन सफल पनि हुँदै गर्दाखेरि हामीले धन्यवाद पनि दिनु नै पर्छ। र उहाँले गर्दै गरेका कामहरू कतिपय कामहरू अब हामी मार्फत नदेखिएका हुन सक्छन्, कतिपय कामहरू देखिएका पनि छन् र समय लाग्छ, धेरै लाग्छ, धेरै वर्षसम्म चाहिँ एउटा यो भ्रष्टाचारदेखि लिएर अनेक विविध काण्डहरूले मुसिएको ठाउँमा एकैचोटि परिवर्तन र झ्याप्पा झ्याप त्यो कामहरू देखिहालिने अवस्था चाहिँ हुन्न। हामीले पनि धैर्य राखेर, धैर्य गरेर, बुझेर, वेट गरेर, समय दिएर नै हामीले पनि जज गर्नुपर्छ जस्तो लाग्छ, कसले कसरी काम गर्ने भन्ने कुराहरूमा चाहिँ। र अब अहिले यो समयमा लास्ट पछिल्लो समय पनि एकपल्ट पार्टीद्वारै प्रहार भएको थियो डाक्टर ढाका कुमारबाट, होइन, एउटा डाक्टर ढाका कुमारबाट प्रहार हुँदै गर्दाखेरि एउटा इतिहासमै रेकर्ड राखेको थियो रासपाले कि 72 घन्टामा कारवाही गर्न सक्ने क्षमता भएको पार्टी र नयाँ सोच नयाँ विचारले चलेको पार्टी हो भन्ने कुरो चाहिँ त्यति बेला पनि हामीलाई विश्वस्त गराएकै थियो। यो सबैलाई थाहा भएकै कुरा हो। र अहिले पनि यस्ता गलत नियत राख्ने व्यक्तिहरूलाई राखेर पार्टीलाई फेरि भार बनाउनु चाहिँ हुँदैन जस्तो लाग्छ। यस्ता व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ। नियोजित तरिकाले गलत नियत राखेर कहीँबाट परिचालित भएर यस्ता खालका क्रियाकलापहरू गरिन्छ भनेदेखि यो महामन्त्री पदबाट, यस्ता पार्टीका महामन्त्रीको पदबाट चाहिँ हटाइनुपर्छ र कारवाही पनि गरिनुपर्छ भन्ने लाग्छ। यसले गर्दाखेरि भोलिको दिनमा पार्टीलाई अझै ठुलो किसिमको भार पर्न सक्छ। यसै पनि धेरै लागेर एउटा खेदिराखेको धेरै व्यक्तिगत हिसाबले अनेक किसिमका झुटा काण्डहरूलाई चाहिँ अगाडि बढाएर, झुटा मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर यो त्यो र यो भनेर दुनियाँ गरेर एउटा चाहिँ तपाईँको जुन खालको अहिले प्रविधि गरिएको छ, एउटा रासपालाई त्यो हिसाबले गर्दाखेरि गर्नुपर्छ भन्ने हो। र यसमा मैले अन्तिममा एउटा आग्रह म के गर्न चाहन्छु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपसभापति जति पनि एउटा चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरूले बुझेर यस्ता खालका गतिविधि गर्ने, यस्ता नियत राख्ने, यस्ता अवसरवादी जो व्यक्तिहरू छन् भनेदेखि चाहिँ त्यस्तोहरूलाई चाहिँ सही समयमै कारबाहीको भागीदार बनाउनुपर्छ, सत्य तथ्य छानबिन गराएर कारबाही पनि गराउनुपर्छ, यस्तो व्यक्तिहरू राख्नु पनि हुँदैन भनेर म आग्रह पनि गर्न चाहन्छु। र यसमा अन्तिममा म के पनि एउटा कुराहरू जोड्न चाहन्छु भने मैले धेरै कमेन्टहरूमा चाहिँ एउटा समर्थन गरेर, एउटा पार्टीलाई समर्थन गरेर अहिले आएको नयाँ युवा जोस जाँगरले चलिएको पार्टीमा एउटा आशा राखेर समर्थन गर्दै गर्दाखेरि चाहिँ यो त्यसको चाहिँ अन्धभक्त, त्यसको चाहिँ नि झोले, पार्टीको चाहिँ नि अन्धभक्तै हो यो, रवि लामिछानेकै अन्धभक्तहरू हुन् यसरी बोल्ने भन्ने खालका कति कमेन्टहरू पनि मैले सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि भेटेको थिएँ। त्यो सबैको आफ्नो बुझाइ हो होला, सबैलाई आफ्नो पार्टी आफ्नो चाहिँ उसमा विगतदेखि गर्दै यत्रो 30औँ वर्षदेखि खाँदै चाकडी गर्दै आएकोमा दया माया लाग्न सक्नु र केही कुराहरू घोचपेच गरेर भन्दै गर्दाखेरि चाहिँ त्यो लाग्न सक्नु त्यो स्वाभाविक हो। त्यसमा मैले कुनै पनि प्रतिक्रिया दिनेवाला चाहिँ छैन। तर यो कुरा याद राख्नु होला, अन्धभक्त रवि लामिछानेको रासपाको अन्धभक्त भन्दै गर्दाखेरि हामी त्यो अन्धभक्त यो होइन कि अहिले आएका युवा जनशक्तिले केही गरून् अथवा केही समय दिउँ, उहाँहरूको कार्यकालभरिमा केही गरून् अथवा गर्छु भनेर आँट गरेका छन्, हेरौँ, केही समय साथ सपोर्ट समर्थन गरेर हेरौँ, त्यसपछि उनीहरूको कार्यकाल सकिसकेपछि रिजल्ट त आउने नै छ, उनीहरूले गर्ने नगर्ने काम भन्ने कुरा। त्यति बेला गरेनन् भने सबभन्दा पहिला विरोध जनाउने हामी नै हुनेछौँ, हामीले नै गर्नेछौँ, मै बाचा गर्छु त्यसको लागि। यदि भोलि समय अवधिभरिमा चाहिँ नि रासपाले गर्न नसके अथवा रवि लामिछानेले गर्न नसके अथवा बालेनले गर्न नसके, बालेनहरू जस्ता अहिले आएका ऊर्जावान व्यक्तिहरूलाई समर्थन गरौँ भनेर समर्थन गरेको हामी एउटा पार्टीको झोले नै भनेर चाहिँ त्यो लिप्त भएर जस्तो गरे पनि जय जयकार गरेर हामी भनिराखेको चाहिँ होइन। एउटा हाम्रो आशाको केन्द्रको कारणले गर्दाखेरि हामीले समर्थन गरेको हो। र यो समर्थन गर्दै गर्दाखेरि अब यहाँहरूलाई जति पनि अब पार्टीका चाहिँ आफ्ना लिप्त भएका चाहिँ झोलेहरूलाई, त्यो कार्यकर्ताहरूलाई त्यस्तो लाग्न सक्नु स्वाभाविक हो। आफ्नो प्रतिक्रिया आफूले राख्न पनि पाउने कुरा हो र पाइन्छ पनि, राख्नु पनि पर्छ। भन्दै मैले यो विषयवस्तुमा चाहिँ यतिमै टुङ्ग्याउन चाहेँ। त्यसको लागि यहाँहरूले हेरेर के कस्तो लाग्छ कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ। भन्दै जय रासपा, जय घन्टी, जय रवि लामिछाने।